नमस्कार, गुड मर्निङ सबैजनामा। आज चाहिँ बिहानको 9 बजिसकेको छ। म चाहिँ माथि आज मिटिङ थियो हाम्रो, अनि मिटिङ सकियो जोरसक गएर सब्जीहरू लिएर आएँ र फेरि यहाँ चिया पकाउँदैछु। यहाँ मेरो मिठो चिया पाक्दैछ। मसँगै यहाँ हाम्रो अन्जना दिदी हुनुहुन्छ। अन्जना दिदीलाई पनि चिया नभई हुँदैन। बिहान दिउँसो बेलुका जतिखेर पनि दिदीलाई चियै मनपर्छ, जाडोमा पनि गर्मीमा पनि। त्यही भएर यहाँ चाहिँ मैले चाहिँ दिदीकै लागि भए पनि चिया बनाउँदैछु। अनि अब चिया खाएर अनि खाना पकाएर खाएर अनि आज चाहिँ पर हाम्रो भोन्डे बाजेको आज चाहिँ काम छ। 7 दिन पुरा भएको छ, आज 8 दिनमा काम छ। अनि बाजेको काममा जानुपर्ने छ। त्यहीँ नै दिदी पनि आउँदै हुनुहुन्छ। आज हाम्रो ठुलो दिदी र ठुली आमा पनि आउँदै हुनुहुन्छ झापाबाट। अनि त्यतै दिदीबहिनी भेट्ने, गफसफ गर्ने, बाजेको कामहरू त्यहाँ एकछिन बस्ने, अनि त्यसपछि चाहिँ घर आउने हामी। यो चाहिँ चटनी, यो खाना, यो चिकन तार्दैछु अलिकति, अनि यो चाहिँ सुँगुरको मासु र साग। मेरो अहिलेको खाना नि पाक्यो। यो चाहिँ मेरो खाना, भात, अचार, चिकन तारेको। यत्तिकै खाने, यति मात्रै खाने। फुर्का भात यस्तै मनपर्छ। चटनीमा अलिक नुन चर्को पो हालेँ कि क्या हो, नुन अलिक कडा भएछ भएको, नुन अलिकति बेसी हालेछु चटनीमा। खाना खाने अरे, खाना खाने अनि त्यसपछि निस्किने, पर जाने बाजेकोतिर। सेलरोटी, भटौरा भन्छ नि यसलाई त, भटौरा, जुलबी, छोला, आलुदम, चटनी, कोक। अनि यहाँ हाम्रो आमाईहरू, काकी फुपूहरू, बोजू, ठुली आमा, अन्त को उहाँ दिदी कि बहिनी चाहिँ? अनि तिमीहरूको बिचमा छ अनि को हो भनेर सोधेको नि। झापालीहरूले पाहुना लिएर आएछ कि भनेर सोधेको। अन्त ए सबै हो। ए माइजू कतिखेर आउनुभएको तपाईँहरू? ए यो पनि आएछ त। ए एकछिनमा आउनुहुन्छ अरे माइजू। अब चाहिँ यहाँ बाउ माइतीले छोरी चेलीलाई चोखाइदिने आज कार्यक्रम हुँदैछ।
ससुराली, बुढामामी, सबैको सम्पूर्णको लागि मेरो मैले यहाँ नै तपाईँलाई बिन्ती बिसाएँ, एक चोक मलाई चोखाइदिनु पऱ्यो भन्छ। को को भन्नु मामा माउली ससुराली सबको तिमीले पक्रेको कुरा मामा माउली ससुराली भनेपछि भयो नि त। अनि मैले भन्यो त्यसको ससुराली हो।
होइन, दाजुले हेरिराख्नु पर्छ।
ए कान त फोक्दै थियो है, कान त फोक्दै थियो भनेर उसले भन्नु क्या त। त्यसो भए सबैलाई मेरो नमस्कार। के भन्छ, अरूभन्दा पनि म आज तपाईँ यो घडीमा भेट्नु त नपर्ने थियो, तर वास्तवमा हाम्रो के भने जन्मेपछि एउटा रीतिरिवाज चालचलनहरू आइरहेको छ। त्यो संस्कृति अनुसार आज हामी चोखिने दिन भएको कारणले सबै तपाईँहरू हामीलाई चोखाइदिनु आउनुभएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबैले अब जोडौँ होइन, त्यो किन माइक सबैलाई, सबै आउनुभएको जति पनि कार्यक्रमको लागि उपस्थित हुनुभएकोलाई मेरो नमस्कार अनि सबै परिवारको बारेमा।
ल धन्यवाद।
त्यसो गरौँ है,
सुरु गराउनु। लाइन।
त्यसो गरेर
मावली चाहिँ अलिकति सानो परेछ, केही छैन। उसको बाबाआमा चाहिँ गाउँमै छ।
ल अब एक पटक मात्रै भयो, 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 हुन्छ। ल ल हुन्छ, ल भयो, यता ल पुछ्ने होइन है साथी हो, नपुछ्नु अरे।
पुछ्नुपर्छ हो र?
टिका भनेको हाम्रो चोखाको आज फ्याँक्नु हुँदैन त्यो। किन त लुगाहरू सब घरमा फ्याँक्दा भइगयो नि। आज यो आफै पनि भइहाल्छ, यो चोखाको पुछ्नु हुँदैन।
खै कसैले पुछ्नुपर्छ भन्छ नि, कसैले। म अहिले कराउँछ होस्। नपुछ्नु भनिस।
यता यता ओइ टोपी लगाइदेऊ, लगाइदेऊ, लगाइदेऊ न, उसले आफै गर्छ भरे। तिमी लगाइदेऊ मात्रै।
कस्तो मजाले मिलाइदिँदैछ।
ल औतिर।
जाली र भान्साकोठा चाबी
मेरो चाहिँ पेटारी बजाउँछ होला।
ए ल ल, नानीलाई।
ए नगर्नु, उपल्लो चौबाट गएर
हुन्छ हुन्छ, त्यही देऊ न, भरे आफै उठ्छ। त्यो ओढाइदेऊ, ओढाइदेऊ, हौ त्यो
ए अगाडिदेखि जान है, पछाडि कहाँ छ त?
टोपी देऊ। टोपी पहिला ओढाउनु, खाँदै हो। हौ त्यसरी, ल खाँदा ओढाइदेऊ। हौ यता। अब यहाँ ओढाइदेऊ। एक एक हातले एक टिका मात्रै लगाइदिउ न, त्यो ढेकेर दसैँ दसैँ लाउनु पर्दैन। एक टिकामा ट्याक्कै भयो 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 भइहाल्छ। त्यो विधि मात्रै हो, पछि दसैँमा चाहिँ लगाइदिनुहोस्, दुई महिना भए पनि हुन्छ।
दसैँ त बहिष्कार गरिसक्यो कहाँ?
लाउनु पर्दैन, कहाँको बहिष्कार गर्छ? यता लोसर पनि मान्नु, टिका दसैँ पनि मान्नु, सबै कुरा।
महाबहिष्कार।
किन पहिला हामी
त्यहीँ
हौ त्यो ट्याक ट्याक लगाइदिनु।
बिर्से भने माग्नु
भयो भयो एउटा।
यता मात्रै
यिनीहरू कान्छा, यिनीहरू चेलीहरूलाई अन्त।
आउँछ आउँछ।
त्यो उपर त्यो पनि देऊ।
कता कता पुगिसक्यो, यतातिर पनि लैदियो। तिमीहरू नै त मान्छे
टिका लगाइसक्यो,
टिका लगाइसक्यो ल।
टक्क टिका
दिने चाहिँ दिनु।
तिमी लगाइदेऊ न खाता, टिका लगाइसकेपछि ऱ्यापटप एउटा खाएर हाल्छ। ओ कान्छाले उता छ। बस बस बस।
बस बस।
हजुर।
थाहा पाइनँ नि तपाईँहरूले। माइती मावलीको कोसेली खाँदै हुनुहुन्छ सबैजनाले।
घिसारेर तान्दैन नि मान्छे।
प्लास्टिकको गिलास माइजू? ए हुन्छ। फेरि यो प्लास्टिकको गिलासमा त हुसुसुसु हुन्छ हौ माइजू, सबै उडी जान्छ। यो चाहिँ मेरो खाजा अनि यो मेरो मावली चोखिएको भाग। अनि यो मावली चोखिने खान आउने बेलामा ठ्याक्कै परेछ त, अनि पाइहाल्यो नि भएको। अनि हामी पनि चाहिँ छोरी चेली नातिनी हो। यहीँ झापाबाट आएको छ दुईजना, एउटा चाहिँ साली, तपाईँ त साली नि घोन्डे बाजेको? अँ बहिनी साली छोरी नातिनी दुईवटा साइनो।
खोइ दाजु कहाँ भाग?
चेस गर, चेस। अँ यो त सरी हो नि। अन्त हामी पनि माइती मावलीको भाग खानु बसेको। हामी पनि छोरी नातिनी हो, दिउँसै लडाइदिएको। अब के गर्नु साथी, तैँले नखाएको केही पनि? खान हौ अलिकति, कहाँ जानु छस् र खाएर, अब घरमा गएर सुत्नु त हो नि। साँच्ची हाम्रो बाबा कहाँ गयो? बाजे बाजे भनेको
के अरे? भोगे माने।
म नातिनी।
नमस्ते। अनि दुईजना करे कसको?
पशुपतिको छोरी।
पशुपतिको सेब्बा यहाँ चाहिँ
म पशुपतिको छोरी माइली, यो जेठी अनि उयो साइली, तपाईँको नातिनीहरू क्या?
दुइटै ए सबै मेरो नाति नि, जेठो छोराको।
अँ अँ
बस बस कहाँ छ तिमीहरूको यहाँ?
हाम्रो यी धरानमै हो, छेउमै हो।
ए उतै पो।
अँ उयो मात्रै झापा, ऊ यो मिना मात्रै झापा, ठुलो नातिनी।
ए ए ए म त के भन्छ हुँदै गरी पनि भोलि ज्ञान हराइसक्यो अहिले।
अँ यो के काटिदिएको बोजू? काटिदिएर घाँटी खुला।
सुनिनँ सुनिनँ
म त यहाँ चेन रहेछ भनिरहेको क्या।
कसो अरे?
तपाईँको हाइनेकलाई त काटेर खोलिदिएको रहेछ नि त यहाँ, म त चेन पो रहेछ यहाँ भन्छु नि। ए
ठिक छ बास।
स्याबास, धन्यवाद भन्नु।
खोइ वचन पचन आउँदैन, वचन आउँदैन।
हजुर छ नि, मैले तपाईँको यहाँ फोटो खिचिदिएको क्या, तपाईँको मैले भिडियो बनाइदिएको, अरूलाई पनि देखाउनु पर्यो नि त मेरो बाजे यस्तो छ भनेर होइन, त्यही भएर क्या।
कसो अरे? ए
हाम्रो बाजे कर्णबहादुर गुरुङ।
कहाँ छ कर्णबहादुर गुरुङ?
कर्णबहादुर गुरुङ को हो?
कोनि को थाहा छैन मलाई।
मै हुँ भन्नु न, मै हुँ भन्नु न। अनि गीत गाइदिनु नि त एउटा, गीत गाइदिनु नि त एउटा
खोइ कता हो कता? गीत बाज्यो रे।
गीत। अघि गीत गाउँदै हुनुहुन्थ्यो आकाशैको गाडाङ गुडुङ भन्दै।
जहिले खायो खिर ओइलेको चिरे चिर।
अनि अरू, अनि अरू
है राम होइन साँचो बाबुको नाम के हो?
चन्द्रबहादुर गुरुङ, चन्द्रबहादुर गुरुङ।
कर्णबहादुर होइन होला।
तपाईँको छोरा पशुपतिको छोरी क्या?
ए हो।
म। अँ।
आमा?
आमा सक्कली। सक्कली गुरुङ।
सक्कली।
अँ।
कहाँ छ अहिले?
सक्कली स्वर्गवासमा।
कहाँ?
स्वर्गमा।
सुनिनँ।
स्वर्गमा।
स्वर्गमा?
देउताको घरमा।
ए त्यस्तो पो?
अँ।
त्यो म त थाहै नपाएको।
ए।
टेन्सन हरायो।
अनि तपाईँले गीत गाउनु नि त, हलेसी थानको देउ देउता भन्दै।
त्यति सब बिर्सिहाल्छु, थाहा कहाँको कहाँ।
फेरि अहिले बिर्स्यो?
छैन। जहिले खायो खिर भइलिएको तिरे चिर भन्ने जस्तो भयो।
ए लु, दुईचोटि भयो यो कुरा। ल, अब हामी नातिनीहरू गएको। अब हामी घर गएको।
घर कहाँ छ यहाँ?
यहाँ पल्लो चोक। यहाँ पल्लो गोदावरी चोक।
ठिक, स्याबास, धन्यवाद।
अब हामी घर गएको ल।
उहिले त के भन्छ, आउट लाग्छ भन्थ्यो मधेसतिर, अहिले त सबै मधेसमा
अहिले त केही पनि लाग्दैन मधेस।
आऊ न साउन।
अन्त
बाबुको नाम के अरे?
पशुपति। पशुपति।
ए ठिक। कहाँ छ अहिले पशुपति?
घरमै छ, बोलाइदिउँ पशुपतिलाई? बोलाइदिनु छोरालाई?
किन बोलाएको आउँदैन, अब आयो हुन्छ नि त।
ए पशुपतिलाई बोलाइदिनु? के दिने छोरालाई? बोलाइदिनु, के दिने छोरालाई?
पर्दैन बोलाउनु।
ए किन?
के दिनु भोलि दिनुपर्छ बरु,
ए पशुपतिलाई बियर किनिदिनु अरे आउँछ अरे।
होइन?
छोरालाई बियर किनिदिनु अरे आउँछ अरे।
हो।
अँ, बाउ छोरा बसेर टक्क बियर खानु नि त, अनि गफ लडाउनु।
आँखा देख्दिनँ, ज्ञान हरायो। के हो तिमीहरूको?
हेलो कर्णबहादुर गुरुङ। कर्णबहादुर गुरुङ चाहिँ को अनि? कर्णबहादुर गुरुङको छोरा पशुपति, पशुपतिको छोरी मचिना, अनि यो जेठी नातिनी मिना।
अच्छा।
तपाईँले कति पुग्नुभयो अब? 101 वर्ष होइन?
खोइ कति हो मलाई थाहा छैन।
अस्ति बर्थडे गरेको होइन तपाईँको? बर्थडे गरेको होइन अस्ति तपाईँको? अब फेरि खानुपर्छ ल बर्थडे।
खोइ कोनी के हुन्छ?
असार 20 गते होइन तपाईँको बर्थडे? अँ, फेरि अब ह्याप्पी बर्थडे भन्नुपर्छ ल। ल असारमा।
सेवा, धन्यवाद। ठिक छ।
अँ ल। हामी चाहिँ अहिले बेलुकाको खाना खानु आशा दिदीको घर जाँदैछौँ। भान्जी आउनुभएको छ हिजो, अनि दिदीले हामीलाई खाना खानु बोलाएर हामी सब परिवार चाहिँ आशा दिदीको घर जाँदैछौँ। ए दिनभरिदेखि खाएको खाएकै छु, बाजेको काममा गएर त्यहाँ पनि खाजाहरू खाएर अनि फेरि दिदीले बोलाउनु भएको रहेछ। फेरि अहिले बेलुका पनि हामी त जाँदैछौँ। दिदीहरू भएको ठाउँको नाम त के पऱ्यो? चोकको नाम रेलवे त होइन, त्यसलाई त के भन्छ बुढा? फोकल्याङ भन्छ। ए त्यहाँ जाँदैछौँ हामी चाहिँ आशा दिदीको घर। ल हाम्रो भान्जाले चाहिँ यहाँ कुखुरा बनाउँदैछ। यता चाहिँ कुखुरा टाउको चाहिँ अनुहार चाहिँ नछेक न हौ तिमी, अनुहारले चाहिँ तिमी कुखुरा नै छेकिदियो। लु हामी चाहिँ यहाँ तल आशा दिदीको घर आएको छौँ। भान्जा चाहिँ भर्खर कुखुरा बनाउँदैछ हाम्रो भान्जाले। छिटो छिटो गर है भान्जा जाडोमा। घरकै कुखुरा भान्जा यो? अन्त छ नि त यहाँ त अलिअलि एकचोटि सब्जी पनि रोपेको थियो दिदीले, छैन रहेछ अहिले त। कुखुरा चाहिँ कतिवटा छ त? कुखुरालाई पनि पुरा पर्दा लाएर पो राखेको रहेछ त हौ। गिरिराज हो कि लोकल हो? ए ठुल्ठुलै रहेछ। आम्मामामा हेर न, बुरुक बुरुक भएको, बुरुक बुरुक भएको यसो गरेर त उज्यालो देखाइन्छ त, हेर न। आम्मामामा थुप्रो रहेछ। हाम्रो भान्जीको कोसेली दुबईबाट ल्याइदिनु भएको मामालाई यो चाहिँ जेडी अरे, मामाको अफरमा जेडी।
के हो जेडी भनेको?
जेडी भनेको हुस्की रम।
ज्याक डेनियल्स भन्ने।
अनि अब यो फाउन्डेसन, अनि यो चाहिँ के अरे, यो पनि पर्फ्युम, यो पनि पर्फ्युम।
भ्लग बनाउने त्यही पनि भ्लग बनाउने है। सब्सक्राइब गरेको छौ?
लु खोलेर देखाइदिनु पर्ला हौ उसको त्यसको। अनि मेरो यी लिपस्टिक, यो पनि लिपस्टिक हो कि होइन?
अहिले सानो सानो गर, सानो सानो गर।
ए मस्कारा, मस्कारा अनि चक्लेटहरू। ल धेरै धेरै भान्जीलाई धेरै धेरै धन्यवाद, दुबईको कोसेली।
युट्युब लगाएर तिम्रो गेम खेल्दैछ अहिले, गेम खेल्दैछ।
ल हाम्रो भान्जाले सुँगुरको मासु डाम्दैछ यहाँ।
ताई त सुक्खा रोटीहरू पोल्नु पनि मजा हुन्छ होला है।
यो उयो के कोदोको रोटी पकाउने हो नि त यो।
ए त्यही त ल, कुखुराको मासु पोलिसकेर बनाएर अब हामी सुँगुरको मासु डाम्दैछ भान्जाले।
सुक्खा रोटीको माथि अब यो पकाउने पनि होइन नि।
शेष दिदीको घरमा हामी पनि आमा जाडोमा मान्छे छक्क पर्छ होला है।
तताएर खानु
जाडोमा डेन्जर भनेर छक्कै पर्छ होला दिदी हामीलाई देखेर, यतिखेर खाएको देखेर।
तिमी पनि खाऊ, यो कोक खाऊ न।
नै खाऊ न हौ, यता ऊ देखाइदेऊ त यहाँ। यी हाम्रो कान्छी भान्जी भान्जा उता ऊ हेर न, ठुलो भान्जी हाँसेर यहाँ भ्लगमा आउनु पर्थ्यो, त्यो हाँस्ने होइन।
मासु पोल्नु हुँदैछ,
यहाँ बल्ल बल्ल अन्त भान्जी आएर आएको हामी पनि, न त ऊ त आइरहेको छ नि प्रायः, हामी त मामा त आइरहेको छ नि, हामी त त्यति आउँदैन। पोर्की कहिले पूजामा आएको थियो?
मासु पोल्नु हुँदैछ दाइले।
पोर्की कहिले पूजामा आएको थियो? पोर्की परेको छ ल।
भाइ पनि आयो भन्दै।
ए हाम्रो भान्जाले मिठो मासु पोल्नु रहेछ, ठिक छ। अब चाहिँ अनि जङ्गलमा गएर कसरी पिकनिक खाएछ भन्ने कुरा चाहिँ बल्ल थाहा पाएँ आज मैले।
मासु
पऱ्यो नि त।
कस्तो कस्तो भयो मासु?
मिठो भयो, मिठो छ।
तातो भयो।
तिमीहरू त हन्डे भइरहेको के हो?
दाउरा ल्याम, दाउरा ल्याम। मलाई थाहा नभएर त मान्छेलाई सोधेर लिएर आएको कहाँनिर हो भन्दै।
ब्ल्याक डग।
यो पनि दुबईको कोसेली भान्जीले ल्याउनु भएको बियर खाइहाले। अब अलिकति मामाले नखाइ नहुने अरे यहाँ। ए बुढा यो कति पस्यो यहाँ त्यो बिर्को क्या।
होइन निकाल न त, म ल्याउँछु चम्ची।
हातैले भइहाल्छ नि हौ, आफ्नो हात जगन्नाथ।
ल भयो भयो, मलाई त्यति नै।
अँ लु
होइन त्यत्रो त खान्न म त।
पानी खोइ,
यो पनि धेर भयो,
अँ लु तपाईँ खानु।
पानी हाल्नुपर्छ।
पक्नु त यहाँ अलिकति ल्याउनु, पहिला अलिकति चाख्नु न त।
मम्मीले हाँस्नु।
लु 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 यति त चाख्नु त लु।
पानी हाल्नु नि बाक्लो त।
कोही
पानी हाल्नु।
होइन,
चिसो हालिदिने,
त मिठो राम्रो रममा त पानी नहाल्नु भन्छ नि त,
पक्नु म चाख्छु ल पहिला।
हाल्ने दिउ।
बिग्रिन्छ भन्छ क्या।
होइन, अलिकति हाल्दैन, त्यस्तो हाल्नु पर्दैन, म चाखेँ पहिला पक्नु त।
दिइहाल्नु।
ल ल,
पानी नहाल्दा हुन्छ।
किनभने नर्मल छ हो
नर्मलै छ
मम्मीले चाहिँ पानी हालिदिनु भयो अरे।
है, नर्मलै रहेछ, नर्मल टाइपको ल्याएछ नि त।
यो त, नर्मल हो। के यस्तो हुन्छ अरे नि त, विदेशी प्रायः कति रमहरूमा त र पानीहरू नहाल्नु अरे क्या, टेस्ट स्वाद बिगारिदिन्छ अरे क्या।
हार्दैन, चाख्नु दिदीले मिठो छैन,
ए हो र,
चाख्नु त तपाईँ, अनि तपाईँलाई अलिक कडा लाग्यो भने चाहिँ अनि पानी हाल्नु।
यो पठाइहाल्नु सक्छ होइन? होइन, लाग्दैन, नर्मल।
कता हो त्यो तातो।
तपाईँ चाहिँ क्या बच्चा जस्तो यो दिदी त नि, म त हाँसेको देखेर छक्क पर्छु।
फोटो
भिडियोमा यता
हाँस्नु।
फोटो नखिच्नु
हे भगवान्, केही हुँदैन हौ।
मान्छेले देख्छ चाहिँ
हौ यो वाला चाहिँ ठिक रहेछ नि त हौ। लाइट पनि दुई खालको रहेछ त यहाँ त नानी मेरो मोबाइलमा। त्यही त यो मेरो खाना। तपाईँ के भन्नु दिदी, यहाँ युट्युब बनाउनु सिकेको।
फुपूको भिडियो
म
हाँसेर तिन ठुङ्गा पर्नुहुन्छ दिदी त, के भएको के भएको। ल लु आज हामी दिदीको घरमा खाना। लु कान्छी भान्जी र नातिहरू भित्रै, दिदी हाँसेर यहाँ बाहिर तिन ठुङ्गा पर्नुहुन्छ अहिले। यी हाम्रो भान्जाले मासु नै पोलिसकेको छैन। खोइ भान्जालाई मासु चाहिँ कति रह्यो? सबै मामा माइजूले खाएर सके। भान्जालाई त 2-3 पिस मात्रै रह्यो जस्तो छ, 2-3 पिस मात्रै। लु है, हामी त खाना खानु थालेकै भान्जा अब। लु
लु खानु त, ल
सिलाइसक्यो।
ल ल ल।
मामालाई खानाहरू ल्याइदिएँ तरकारीहरू।
भयो, अहिले भयो।
हुन्छ।